रोइरहेका पनि छौँ, किनभने नेपाली साहित्य र कुनै समय पश्चिम बङ्गाल सरकार।
So a certificate and a memento of appreciation from the college. Then we have Preshita Rai from the Geography Honors. Congratulations, Preshita. Next we have Nirpa Rai. Congratulations, Nirpa. We have Amarpana Giri from the
नमस्कार। खरसाङ महाविद्यालयको आज 17 अगस्त 2019मा यसको 52वाँ फाउन्डेसन डे मनाउन गइरहेका छौँ हामी यहाँ। 1967 सालको 17 अगस्तमा खरसाङ महाविद्यालयको क्लासहरू प्रारम्भ भयो र आज यसले 52 साल टेक्यो र प्रत्येक वर्ष जस्तै नै आज पनि हामी खरसाङ कलेजका teacher, student, non teaching staff सबै मिलेर एउटा भव्य रूपमा यो फाउन्डेसन डे मनाइरहेका छौँ। यो फाउन्डेसन डे मुख्यतः हामी फाउन्डर मेम्बरहरूको स्मृतिमा हामी उहाँहरूलाई याद गर्छौँ। साथै हाम्रो स्टुडेन्टहरू जो युनिभर्सिटी एक्जाममा टपरहरू हुनुहुन्छ, जसले हाइएस्ट मार्क्स ल्याउनु भएको छ र कलेजका या कलेजबाट बाहिर जति पनि एक्स्ट्रा करिकुलर एक्टिभिटी जस्तै NCC, NSS, football, sports, यहाँ उहाँहरूले आफ्नो कुनै अवार्ड पाउनुभएको छ भने उहाँहरूलाई आज सम्बर्धना पनि गरिन्छ। र आजको यस कार्यक्रममा हाम्रा चेयरम्यान जिटिए अनित थापाज्यू मुख्य अतिथि हुनुहुन्थ्यो। साथै हाम्रा खरसाङका विधायक डाक्टर रोहित शर्मा यसमा गेस्ट अफ अनर हुनुहुन्थ्यो। यसका साथै धेरै मान्यमान्य खरसाङका वरिपरिका व्यक्तिहरूको यहाँ आज उपस्थिति थियो। खरसाङ कलेजको यो जुन चाहिँ जर्नी, 52 वर्षको जर्नी छ, यो जर्नीमा यसले धेरै माथि तल देखेको छ र हामीले 2017देखिको यता कलेजमा यस्ता धेरै एक्टिभिटिजहरू, यस्ता धेरै कार्यक्रमहरू गर्न गइरहेको छ जो पहिले गरिएको थिएन। यसमै भन्नुपर्दा हाम्रा कलेजका हिस्ट्री डिपार्टमेन्टका टिचरहरूले एउटा नेसनल सेमिनार, यो national seminar historical association new दिल्लीबाट स्पोन्सर गरिएको हो र यो आज खरसाङ कलेजमा 26 र 27 दुई दिन हुन गइरहेको छ। यो एउटा खरसाङ कलेजको लागि मात्र नभएर सम्पूर्ण खरसाङको लागि नै एउटा गर्वको कुरा हो। यस्तो नेसनल सेमिनार यो खरसाङ कलेजमा 13 वर्ष अगाडि एउटा भएको थियो, तर 13 वर्षको बिचमा कुनै यस्तो सेमिनार भएको
टक्राउँदछु। र प्रथम त यो खरसाङ कलेज आजको दिन सायद 52 वर्ष टेक्यो। यो खरसाङ कलेज आज सायद 52 वर्ष भयो भन्ने यस फ्लेक्स र पोस्टरबाट मैले थाहा पाएँ। र यो 52 वर्ष अघि जो विभूतिहरूले खरसाङको शिक्षामाथि सोच बनाएर हाम्रो खरसाङको नानीहरूलाई कलेजको जरुरत छ र खरसाङको नानीहरूलाई शिक्षाको जरुरत छ र त्यति बेलाको अवस्था र आजको अवस्था, आज हामीले धेरै थरीको कलेज जहाँ पनि पाउन सक्छौँ, जहाँ पनि पढ्न सक्छौँ र त्यति बेलाको इकोनोमिक र आजको इकोनोमिक सोचेर भन्दा त्यति बेला जो विभूतिहरूले सोचेको थिए र त्यो सोचमाथि, त्यो भिजनमाथि आज हामी यहाँ खरसाङको नानीहरू, खरसाङको विद्यार्थीहरू, हामी स्वयं, हुन त म खरसाङ कलेज पढेको होइन, तर पनि हाम्रो खरसाङको नानीहरू यो कलेजबाट धेरै सक्षम भएर अगाडि बढेर त्यो विभूतिहरूलाई जस्तै DB Chhetri sir, late PT Lama, late DN Pradhan, late CV Gurung, उहाँहरूलाई मेरो आज पनि हृदयबाट नमन गर्न चाहन्छु। हाम्रो जाति हामी जहिले पनि एउटै चिजमा अल्झेको हुन्छौँ, चिनारीमा अड्केको हुन्छौँ र मैले सोचेर ल्याउँदा हामी शिक्षाबाट नै हामीले चिनारी हासिल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूको अगाडि मैले ठुलो ठुलो भाषण दिएर, लेक्चर दिएर मलाई शोभा दिन्छ जस्तो लाग्दैन, किनभने आज तपाईँहरू मेरो अगाडि धेरै हाम्रो जातिको महान विभूति हुनुहुन्छ र मैले शिक्षाको विषयमा बेसी बोलिरहनु मलाई साह्रै उचित लागेन। तपाईँहरू यो मभन्दा मेरो धेरै शिक्षित व्यक्ति, तपाईँहरूको मसँग बस्नै पाउँदा मेरो धेरै म सौभाग्य ठान्छु आज आफूलाई नै। तर मैले जुन यो अहिले अवधामा बसेको छु, यो अवधामा बस्दाखेरि मैले गर्नुपर्ने कुरा म गरेर लान्छु। तपाईँहरूको बुद्धि छ भनेपछि म एउटा ब्रिज जस्तो हो र म ब्रिजमा तपाईँहरूको बुद्धि लगाएर चढेर डेस्टिनीमा तपाईँहरू पुग्नुहोस्। म सक्ने त्यो ब्रिजले थाम्ने लोड भएर म त्यहाँ बसेको हुन्छु र म नजान्नेलाई म सबैको अगाडि म जान्दिनँ भन्न सक्छु। किन सबै कुरो सबैले जानेर आउँदैन। हेर्नुहोस्, म परिस्थितिले यो अवधामा पुगेको, म पढेर पुगेको होइन। र यहाँनिर यो अवधालाई गाइड गर्ने मलाई शिक्षित व्यक्तिको जमातको खाँचो छ, किन मैले यो ठाउँमा बसेर भुल गरेँ भने मेरो समाजलाई ठुलो क्षति हुन्छ। यसैले तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको आशीर्वाद मलाई सदैव जरुरत छ र यो जरुरत म सधैँ आश अपेक्षा गर्छु। अनि खरसाङ कलेज हाम्रो अहिले जो प्रिन्सिपल हुनुहुन्छ उहाँकोमा धेरै जोस छ, म हेर्छु उहाँलाई कलेजप्रति धेरै रुचि र माया राख्नुहुन्छ र यहाँको कलेज परिवार, कलेज टिम जहिले पनि उहाँसँग लागिरहेको हुन्छ अनि उहाँहरूको बेला बेलामा उहाँहरूसँग मेरो जोगाजोग भएर उहाँहरूले कलेजको विषय जहिले चिन्तित हुनुहुन्छ। र मैले उहाँहरूको एउटा प्रपोजल दियो, त्यो प्रपोजल कलेज बिल्डिङ यहाँ धेरै गाह्रो छ भनेर सायद एक हप्ता अघि मात्रै मैले 2 करोड 20 लाख रुपियाँ सेङ्सन गरिदिएको छु। र यो अब छिट्टै टेन्डर भएर यो कलेज त्यो प्रपोजल अनुसार बनिन्छ। अनि कलेजभित्र फेरि हाम्रो होस्टेल इन्चार्ज जहिले पनि चिन्तित हुनुहुन्छ फेन्सिङको लागि, जहिले उहाँनिर उहाँ अलिकति बेसी पनि बोल्नुहुन्छ र मनको पनि सफा जस्तो लाग्छ मलाई। उहाँले जहिले पनि होस्टेलको लागि जहिले पनि चिन्तित हुनुहुन्छ, जहिले पनि फेन्सिङ भएन फेन्सिङ भएन भन्नुहुन्छ र उहाँको फेन्सिङको फाइल पनि अप्रुभ भएको छ। अब चाँडै यो काम सेङ्सन गर्छु। र मैले जिटिएबाट खरसाङ कलेज मात्रै हेर्नु होइन, मैले सबै कलेजलाई म सक्ने, मेरो बुत्ताले भ्याउने, मेरो बुद्धिले भ्याउने म कार्य गरेर अगाडि बढ्छु। र तपाईँहरूको अझै पनि अन्तमा तपाईँहरूको ब्लेसिङ र आशीर्वादको मलाई अपेक्षा राख्दै मेरो यो सानो सुझाव यहीँ समाप्त गर्छु। धन्यवाद।